नै बोलाउनु पर्थ्यो। त्यत्रो त्यत्रो घुस खान्छ नागरिकता बनाउँदा भन्दाखेरि अध्यक्ष आज चोप लाएर किन बसे? हेरिराख्नुहोस् न, यहाँ हामीले बुझेका छैनौँ। यो सबै घुस खानेहरू सबै मिलेको छ, केन्द्रदेखि गाउँसम्म मिलेको कारणले गर्दाखेरि आज हाम्रो कुरा नसुनेको होइन। त्यस कारणले गर्दा अब जनता 77 जिल्लैबाट तपाईँको आगो बोल्छ, यो कुरा बुझिराख्दा हुन्छ भ्रष्टाचारीको विरुद्धमा। त्यसले गर्दाखेरि अब मैले भनिसकेको छु, म धेरै बोल्दिनँ। अब सुरक्षाकर्मी मित्रहरूलाई नै मैले भनेको छु, यो शान्तिपूर्ण आन्दोलन हो, तपाईँहरूले केही नगरिदिनु होला। हाम्रो यहाँ चाहिँ अशान्ति मचियो भन्छ, हरेक कुरा आउला, तर तपाईँहरूसँग हामीले चाहिँ अब यो अनुरोध गरेका छौँ र यो शान्तिपूर्ण आन्दोलन छ र धरपकड हुन थाल्यो भने त अब हामी पनि रेडी छौँ। पहिलो कुरो अरूलाई समात्नु भन्दा मलाई समात्दा चाहिँ राम्रो भन्छु। 24 दिन गएर म बस्छु, किनभने लोकतन्त्र गणतन्त्रमा बोल्न पाउने अधिकार छ। मैले अहिले सरकारको चाहिँ चित्र बुझेको छैन र यहाँको चाहिँ तपाईँको यहाँको चाहिँ स्थानीय राजनीतिक दलको मलाई चित्र नबुझेको कारणले गर्दा आज मैले बाध्यता बोल्नु परेको छ। त्यस कारणले गर्दाखेरि आइन्दा मिलाउने काम गर्नुहोस्। मैले बारम्बार भनेको छ, जहिले पनि मैले भने दुई पक्षको आज सानो कुरा थियो, आज त्यो कुरा चाहिँ मेलमिलापमा जाने कुरामा आज यो कुरा कसले पुऱ्यायो त्यहाँ? ल भन्नुहोस्, तपाईँहरू यहाँ जनताहरूले बोल्नुपर्छ यो कुरा। हेर्नुहोस्, यो किन पुग्यो त्यहाँ, किन पुग्थ्यो यो? किनभने सञ्जिता धमलाले गल्ती गरिन्, यहाँ आएर चाहिँ यस्तो गर्नु हुँदैन भनेर राजनीतिक दल, प्रशासन सबैले अब तपाईँको चाहिँ मिलाएर काम गरेको थियो भने आज तपाईँको यो आन्दोलन यहाँ चाहिँ भानु चोकमा यो आइपुग्ने आन्दोलन होइन। यो कुरा बुझिराख्नुहोस्, तल्लो घर माथिल्लो घरको मान्छेहरूसँग द्वन्द्व गराउने आन्दोलन होइन। तर के छ भनेर भन्नुहुन्छ भने यहाँ कस्तो देखियो भने तपाईँको को ठुलो को सानो भन्ने कुरा यहाँ पावर देख्दैछु म, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले जनताले कसरी बुझिया छ भनेर भन्नुहुन्छ भने फट्टालाई फट्टै भन्छ, राम्रोलाई राम्रै भन्छ, विकास गर्नेलाई विकास गर्ने नै भन्छ, नगर्नेलाई नगर्ने भन्छ, भ्रष्टलाई भ्रष्टै भन्छ, नगर्नेलाई नगर्नै भन्छ। त्यस कारणले गर्दाखेरि जनता सचेत हुनुपर्छ। र आजको यो कार्यक्रममा अलिकति मैले बोलेँ, टाइम दिएँ, तर किनभने अझ म एक घन्टा बोल्छु, बोल्न त म सक्ने व्यक्ति नै हो। त्यस कारणले गर्दाखेरि अब अरू साथीहरू नै बोल्नुहुन्छ अहिले। र अब मैले भन्ने कुरा के भने हामी राम्रो काम गऱ्यौँ भने कुनै साथीहरू मैले अघि सुने आत्तिनु डराउनु, यहाँ समातेर पट्टा लान्छ अरे भनेर यहाँ डराउनु पर्ने अवस्था केही छैन। मलाई समात्नुपर्छ, हिम्मत भयो भने ल सक्नुहुन्छ, गल्ती नभइकन ल समात्नुहोस् त, मेरो गल्ती नभइकन ल समात्नुहोस् त। त्यस कारणले गर्दा आइन्दा यस्तो काम गर्न मिल्दैन। म चाहिँ यसको थुटा नै दिएँ। अब आइन्दा यस्तो काम भयो भने हामी चोप लाएर भन्नेवाला छैनौँ। त्यो भन्दै आजको यस कार्यक्रममा अरू साथीहरूलाई पनि मैले पालो दिनुपर्छ। मिडिया साथीहरूले पनि अलिकति मेरो बोलीलाई अलिकति सहयोग गर्नुभयो। हाम्रो चाहिँ अब प्रशासन साथीहरूले पनि केही न केही अलिक ध्यान दिएर सुनिराख्नु भएको छ। त्यस कारणले गर्दा अब मिडियाले पनि तपाईँको चाहिँ राम्रो काम गर्दाखेरि मजाले तपाईँ मैले राम्रो बोलेँ भने राम्रो घुमाएर लेख्नुहोस्। फट्टा र फटै भन्नु नडराउनुहोस् न, हामी छौँ, किन डराउने? यहाँ तपाईँहरूको हेर्नु, फट्टाले नराम्रोले भनिरहेछ, उसकै पक्षमा तपाईँहरू नलेख्नुहोस्। र सुरक्षाकर्मी साथीहरूलाई मैले के भनेको छु भने मैले राम्रो बोलेँ भने सेबास भनेर ताली पड्काउनुहोस्। अब त्यसरी चल्दैन देश। अब भनेको परिवर्तन जनताले खोजेको छ, हेर्नुहोस्। त्यो कुराले गर्दाखेरि आज मैले अब अन्तिम अन्तिम कुरा लगेँ। हुन त अब गफै गर्नुपर्छ, बोल्नै पर्छ। तपाईँको अहिले दुःख छ, 4-5 जना, हिजो 5 जना चेलीहरू लानुभयो, फेरि तपाईँको चाहिँ अब 5-6 जना कति लानु भएको छ, अहिले रेकर्ड त आएको छैन, अहिले आउला। अब मेरो भनाइ के भने यी मान्छे बिना शर्त छोड्नुपर्छ। यदि छोडेन भने हामी पनि चुप लाएर बस्दैनौँ। जहिले जहिले आन्दोलन जारी हुन्छ, 1 घन्टा हुन्छ, 2 घन्टा हुन्छ, नछोडुन्जेल तपाईँको जारी हुन्छ भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। जय धरान।
11 स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि अहिले वर्तमान हुनुहुन्छ र उहाँले राज्यले निर्णय भएर हाम्रा चेलीहरूलाई आज मात्र एक व्यक्ति एउटा चेली र हिजो 5, आज एकजना हाम्रा टेम्पो व्यवसायी भाइ पनि लगेको खबरले हामीले दुःखद छ। त्यसको लागि हामी बिना शर्त रिहाई हुनुपर्छ भनाइ उहाँको भनाइ र राज्य निर्णय भएको छ। एकतर्फी भयो राज्य। आज हामी स्वतन्त्र नागरिक तथा नागरिक समाजहरू अन्यायमा परेका छौँ भनेर उहाँले भन्दै आफ्ना कुराहरू राखेर गइसक्नु भएकोमा उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। र अबको पालो छ चन्द्र सोताङ राईज्यू आफ्ना भनाइहरू राखिदिनु हुन उहाँलाई पनि म विनम्र अनुरोध गर्दै यस।
यो के हो? धरानमा के भइरहेको छ?
नागरिक र मजदुर साथीहरूलाई बिना शर्त गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर। आदरणीय समुदायहरू, आदरणीय पत्रकार मित्रहरू, सम्पूर्ण हाम्रो प्रशासन ज्यूहरूमा म केही कुराहरू राख्न चाहन्छु। आज हामीले वर्षौँदेखि डेमोक्रेसी प्रजातन्त्र लडेर आयौँ 2046 सालबाट र 10 वर्ष जनयुद्धबाट हामीले लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता हामीले प्राप्त गर्यौँ। आज आएर त्यसको फल हामी जनताले पाइरहेको अत्यन्तै हामीले महसुस गरिरहेका छौँ। यो के भइरहेको छ धरानमा? के भइरहेको छ? यो के भइरहेको छ? तसर्थ म के भन्न चाहन्छु भने आज यो धरान शान्त ढङ्गले विकासको मूल फुटाउने क्रममा आज जुन प्रकारले हाम्रो धरानलाई अत्यन्तै धमिल्याइरहेको अवस्थामा म के भन्न चाहन्छु भने र के प्रश्न गर्न चाहन्छु भने आज यो भानुचोकबाट कि आज हामीले ल्याएको लोकतन्त्रमा चिया खाँदै गर्दा पक्रिने हो, गफ गरिरहँदा पक्रिने हो? यो कुन निरङ्कुशता आयो? जनताले कहिले सास फेर्न पाउने? आज हाम्रोमा के थियो भन्दाखेरि त यो त आम समुदाय, आम प्रशासनलाई थाहा भएकै कुरा हो, तर पनि किन यसरी धरपकड गर्दा पक्रिँदा लगिन्छ? तसर्थ कुनै शर्त हाम्रो पक्राउ भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, अन्यथा हाम्रो यो आन्दोलनको विस्फोट भएको खण्डमा तपाईँहरू सबै प्रशासनदेखि लिएर जति पनि जिम्मा लिनुपर्ने व्यक्तिहरूले जिम्मा लिनुपर्ने हुन्छ। किन भनेदेखि हाम्रो शान्त तरिकाले आफ्नो यो लोकतन्त्रमा आफ्नो माग गर्न पाउँछ। आज यो के भइरहेको छ? यो के भइरहेको छ? प्रशासनका मित्रहरूलाई यो के भएको हो? भन्नुहोस् त, यो के भएको हो? यसको लागि हामीले लोकतन्त्र ल्याएको हो? यसको लागि गणतन्त्र ल्याएको हो? हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू मरेर ल्याएको यो लोकतन्त्र गणतन्त्रमा आज हामी यस्तो तरिकाको दमन आज भर्खरै चाहिँ मेरो साथीलाई सँगै हामी सङ्गठनमा चाहिँ छलफल गर्ने क्रममा भेनाएर ठपक्कै पक्रेर लगेर गयो। किनलाई पक्रिने, कसरी राखिने, त्यस्तो खालको व्यवस्था हामीले ल्याएको हो र? हाम्रो नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि शर्त बेगर चाँडोभन्दा चाँडो न्यायको माग गर्नु हाम्रो।
धन्यवाद। अन्तत स्वतन्त्र राईज्यू आफ्ना भनाइहरू राखेर उहाँले गइसक्नु भएको छ। यो।